यो चाहिँ हाम्रो रायोको साग हो। यही रायोको साग टिपेर चाहिँ गुन्द्रुक लाउने। घाम पनि आजदेखि लाग्न थाल्यो, त्यही भएर सुकाएर गुन्द्रुक लाउने कार्यक्रम छ है साथीहरू। ल नमस्कार, फेरि पनि यहाँहरूलाई नामस्वरूप ब्लगमा हार्दिक स्वागत छ। र अब हामी यो सागलाई टिपेर गुन्द्रुक लाउन गइरहेका छौँ साथीहरू। भिडियोलाई लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब म चाहिँ आफ्नो कामतिर लाग्नु पर्यो। यसपालि यो लसुनहरू चाहिँ खासै भएन, यो धनियाँ यो चाहिँ लसुनहरू खासै भएन है साथीहरू। यसपालिको करेसाबारी चाहिँ यस्तै छ। अब यो साग यो रायो सबै फुलिसकेको छ। अब यसलाई चाहिँ सबै टिपेर चाहिँ कति हुन्छ गुन्द्रुक लाउने। ल साथीहरू, तपाईँहरूलाई गुन्द्रुक कतिको मनपर्छ, गुन्द्रुक मनपर्छ भनेदेखि कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई गुन्द्रुक पठाइदिनेछु भन्दै अब काम गर्नुतिर लाग्नु पर्यो। आमा पनि आइसक्नुभयो, मेरो आमा। अब आमा छोरा भएर टिप्ने। यो डोकोमा राख्ने होला नि त, कचिया चाहिँ किन नि? यो मुला नि सबै सुँगुरलाई दिने बेला भइसकेको छ। यो टिपेर रक्सी पारेपछि कटसँग मिसाएर दिनु, नखाल्नु नि। चारो पकाउँदा यो गर्नु के, चारो पकाउँदा काटेर दिनु पर्यो नि एकैचोटि। के यो सबै टिप्ने? यो सबै टिप्नु माथिसम्मै?
माथिसम्म त्यति चाहिँ नभएको चाहिँ बिउ
यो निकालेर फेरि अर्को लाउँदा हुन्छ हुँदैन? यहाँ खनेर मुनि मुनि होइन, मुनि मुनि
पाक्दैन बिउ, हुँदैन। यहाँ रोप्ने जरेको रोप्ने।
बुहारीले यहीँ फेरि साग छर्ने भन्दै थियो त पछ्यौटे
अनि बिउ पकाउनु पर्दैन साग छरेर, के छर्छ अरे बिउ?
ल नि त नि, त्यसो भन्दैछ त नि। साग यहीँ मुनि पनि यो खन्दा हुँदैन भनेको क्या,
हुँदैन।
किन?
यहाँ मुनि कसरी फल्छ? फल्दैन।
यो आलुबारीमा चाहिँ हुन्छ होला आलु खनेर,
बरु
होइन?
मुला त हुन्छ होला रायो, मकै आलु चाहिँ बरु।
ल है फुलेर रक्तमा के भन्छ पहेलपुर भएको छ। अब यो चाहिँ आमाले भन्नुभएको, यो चाहिँ बिउ राख्ने अरे, अर्को साल पनि छर्नै पर्छ साथीहरू, होइन? तपाईँहरूलाई के लाग्छ, बिउ हुन्छ कि हुँदैन? हिजो चाहिँ म हुस्सु लागेको लागेको गरेर होइन, बल्ल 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 आजदेखि चाहिँ घाम लाग्यो। अनि घाम लागेको मौकामा चाहिँ अब सुकाउनु पर्छ, यो पत्ता ओइलाउनु पर्छ।
दिदीको
अनि ओइलाएर कुटेर चाहिँ तातो पानीमा यो गरेर लाउनु पर्छ गुन्द्रुक।
छोराछोरीलाई पनि, छोरालाई पनि पठाइदिनु पर्ने रहेछ साग मिठो भएर।
त्यही भएर यस्तो छ। त्यही भएर अब घाम लागेको मौकामा चाहिँ गरिहाल्ने। ल ल है साथीहरू, यस्तै छ। ल खै टिप्नु न अब, यसरी भइभरको टिप्नु पर्ने
बिउ थिएन भने त योपालि यो म टिपेर छिटो फुल्दैन त नि।
होइन, यो अगाडिको हो नि त नि, त्यही भएर। ल है एक डोको बनाउन लाग्यो। भर्खर यति टिप्दैछौँ, साग त धेरै पो आउने हो थियो, यत्रो टिप्नु छ। यता आलुबारीमा पनि छ, उता पनि छ, ए सागै साग छ। हाम्रो आमाले टिप्दै हुनुहुन्छ, म चाहिँ यता टिप्दैछु। यो चाहिँ बिउ हुन्छ, बिउ राख्ने फुलाएपछि फेरि यो पाकेपछि यसैलाई अर्को साल छर्नुपर्छ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने उखान जस्तै अब यो बिउ चाहिँ राख्नुपर्छ। बिउ राखिएन भने अर्को साल फेरि किन्नुपर्ने अवस्था आउँछ। बिउ किनेको कस्तो बिउ पर्छ पर्छ थाहा हुँदैन साथीहरू। त्यसैले आफ्नो घरकै राख्यो भने एकदम राम्रो हुन्छ है, बेस्ट हुन्छ। त्यही भएर यो चाहिँ बिउ पकाउने। अब यस्तो चाहिँ सानो सानो छ, धेरै ठुल्ठुलो त छैन। टिप्ने यसरी। यस मुला चाहिँ यो सागको सेपले गर्दाखेरि भएन छ, सुँगुरलाई हुन्छ पत्ता। यो एक डोकोको कति एक डब्बा हुन्छ आमा? साथीहरू हाम्रो बारीमा चाहिँ मुला पनि छ होइन। मुला कत्रो छ, म एकचोटि हेराउँछु र तपाईँहरूलाई, उखाल्नु है त कत्रो रहेछ। ल हेर्नुहोस् है, मुला चाहिँ यत्रो रहेछ, यत्रो यत्रो रहेछ। यो मुलाको चाहिँ सिन्की लाउने, तपाईँहरूलाई सिन्की भनेको थाहा चाहिँ छैन, कमेन्ट गर्नु होला है त। सिन्की लाउने अनि मुलाको अचार लाउने, अचार लाएर सिन्की लाएर राख्ने, साथीभाइ आफन्तहरूलाई दिने साथीहरू। र तपाईँहरूलाई म सिन्की लगाएको मुला लगाएको पनि भिडियोहरू देखाउने नै छु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। यो चाहिँ एउटा हेर्नको लागि मात्रै निकालेको, यत्रो यत्रो भएछ। यहाँ छ मुला, यी यो सब मुलाको बोटहरू हो। हेर्नुहोस् त मुला पनि टन्नै छ हौ, टल्दैछ। आमाले एक डोको भइसक्यो, ममले उखा एक्लै गरिरहन्छ, म पनि गर्नुपर्ने यार। ममलाई सघाउनुको साटो यो भिडियो गर्दा गर्दा टाइम वेस्ट भइसक्यो। यतातिर यो के सिमी हो यो, हेर्नुहोस् त, यस्तो सिमी पनि फलेछ हौ। यो के सिमी हो पनि सबै सुकेर गइसकेछ। यस्तो सिमी थाहा छैन तपाईँहरूलाई साथीहरू। सिमी पनि यहाँ फलिरहेको रहेछ त, म त हेरेकै थिएन। के गर्नु, आफ्नो बारी भए पनि खासै आइँदैन करेसा बारीतिर, सब ममले गर्ने हो यताउता। यो चाहिँ मैले खनेर छरेको त्यति हो। यो आलु पनि सबै मैले रोपेको हो। ल है साथी हो, यस्तै छ है मेरो चाहिँ दिनचर्या यसरी बितिरहेको छ। बल्ल बल्ल आज घाम, एक हप्तापछि घाम लागेर टिलिल घाम लागेको छ। अब यति चाहिँ आज काम सक्नुपर्ने छ। यो साग चाहिँ टिपेर भोलि पर्सि एक दुई दिन ओइल्याउने होइन, त्यस पछाडि चाहिँ गुन्द्रुक लगाउने भाँडामा है त साथीहरू। ल हेलो, फाइनल्ली एक डोको चाहिँ टिपियो होइन। आमाले उता कति टिप्नु भएछ, सकिन लाग्यो अब त। एक यहाँ पनि अब एक डोको जति रहेछ। अब अल्छी लागिसक्यो यार, एक डोको अझै बाँकी छ, कहिले टिपिसक्ने हो? हेत्तेरिका। हो यहाँ पनि टिप्नु छ, यो आलुबारीको पनि, यता पनि पो छ त साग त। यो आलुबारी यहाँ सागै साग छ, कहिले टिपिसक्नु? लास्टै अल्छी लागिसक्यो लगभग। अब यहाँको चाहिँ आधी भइसक्यो, अब अलिकति बाँकी छ, आधीभन्दा अलिकति बढी टिपेछ। ल छिटो छिटो गरेर टिप्नु पऱ्यो, अल्छी लागिसक्यो। ल है साथीहरू, हामीले चाहिँ फाइनली यताको चाहिँ सकिसक्यौँ टिपेर।
छिटो बढ्दो रहेछ।
ए यहाँ पनि छ दुई थुप्रा।
त्यहाँ त नौलो
यहाँ हाम्रो फुपू पनि तरराबाट आउनुभएको छ।
यो छिटो छिप्छ नि त फेरि। यो डन्ठा त अलि ओइलिन्छ नि सुँगुरलाई। किन पाउँछ यता पनि छिटो जाँदाखेरि
हिजो अस्ति त फुपू पानी परे जस्तो भएर नि।
अन्त दुई दिन त झन्डै म त हिजोदेखि अलिअलि घाम लाग्दैछ।
हजुर,
एकछिन उक्रियो, आज त छिटै उक्रियो।
तपाईँ मात्रै बस्नुभयो, काकीहरू जानुभयो घुम्न?
अँ, म त घाममा सुत्दै सुतेर उठेर हिँडेको।
ए
आलुलाई
ल, म चाहिँ आलु मुला उखाल्नु पऱ्यो, फुपूलाई लगाइदिनु ल। यी दुई चारवटा कत्रो कत्रो रहेछ, हेरौँ है त साथीहरू।
म त ठुलो रोपेको ऊ पनि
ए यहाँ रहेछ ठुलो,
5 किलो कति ल्याइदिँदै रहेछ नि।
यत्रो यत्रो रहेछ।
त्यति उम्रेन हौ यो त।
अँ रहेछ, यो त 40 दिने हो फुपू। त्यो अर्को पनि छिपिहाल्दो रहेछ हौ फुपू, यो आइहाल्दो रहेछ, हड्डी पसिहाल्दो रहेछ।
बेसी चाहिँ
इटरी इटरी भएको छ, खै कतिखेर आउँछ
अलिक राम्रो हुँदैछ कि सम्झिनीको खुट्टा
खोइ। अहिले त राम्रै होला फुपू, मैले पनि सोधेको छैन अस्ति।
राम्रै हुँदैछ भन्छ।
पुन्टे पुन्टे हुँदो रहेछ नि यो त।
त्यो साग चाहिँ कुखुरालाई चाहिँ दिने लिएर
कुन साग?
त्यो मुला। मुलाको साग खान्छ।
ए
यो चाहिँ सुँगुरलाई दिनुपर्छ, डन्ठा चाहिँ तल उभेको ओइलिन्छ कि। अनि के आलु त के भएर उम्रेन कि यहाँ त।
यहाँ पातलो थियो नि, यहाँ साग थिएन र नि। फुपूहरू आउनुभएको थियो, त्यही भएर फुपू बहिनीहरूलाई यसो अलिअलि चिया पानी दिएर पाहुनाहरूलाई चाहिँ बिदाई गरेर अब फेरि आफ्नो काममा चाहिँ म आएँ साथीहरू। के गर्नु अब, सरासर काम गर्न पाएन। फुपू बहिनीहरू आउनुभएको थियो, अनि फुपू बहिनीहरूलाई यसो अलिअलि चिया नास्ता गराएर चाहिँ पठाइदिएँ। फुपूहरू जानुभयो। अब म चाहिँ यहाँ यो बाँकी रहेको अलिअलि टिप्छु। अनि त्यही यो कुरो आमा चाहिँ अब ए बाती काट्नु थाल्नु भएछ। ए आमाले चाहिँ आफ्नो काम गर्नु थालिसक्नुभयो। म चाहिँ अब यसो अलिअलि बाँकी रहेको सागहरू टिप्नु पऱ्यो साथीहरू। ल है त, हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला मेरो युट्युब च्यानल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। भिडियो हेर्न चाहिँ नछोड्नु होला है। ल भिडियो हेर्दै गर्नु होला। र यसरी मैले चाहिँ बारीबाट चाहिँ एक डोको लिएर धुँदैछु, यहाँ साग धुँदैछु। यहाँ यो चाहिँ धोइसकेको। अनि यहाँ चाहिँ म यसरी यहाँ झल्याङ झल्याङ पानीमा धुँदैछु, किनभने यहाँ माटोहरू ढुङ्गाहरू हुनसक्छ नि त सागमा, अनि त्यही भएर धुँदैछु है साथीहरू, धुँदैछु। अझै बारीमा त अझै छ। यो मैले यो एक डोको चाहिँ यहाँ धोइसकेँ, अब फेरि अर्को डोको लिन जान छ उता। अहिले चाहिँ म साग धुँदैछु है साथीहरू। ल रात परिसक्यो, कतिखेर सक्ने हो। ल साथीहरू, मैले साग धुन व्यस्त भएँ। ल हेर्दै गर्नु होला है भिडियो चाहिँ। वाउ, तोरीबारी त दामी छ है, दामी तोरी। ल साथीहरू, हिजो हामीले टिपेको साग चाहिँ आज हामी यसरी सुकाउँदैछौँ। आमाले सुकाउँदै हुनुहुन्छ। अब यसलाई चाहिँ 2-3 दिन ओइलाएर अनि अलिअलि कुटेर तातो पानीमा लाउनुपर्छ गुन्द्रुक। अर्को नि बोरा ल्याउनु। मैले चाहिँ यसरी सिकाउँदै हुनुहुन्छ ममले। म चाहिँ अर्को बोरा लिएर आउनु पर्यो, अझै नअट्ने पो रहेछ। कुन चाहिँ ठुलो चाहिँ, ठुलो कि सानो चाहिँ, यताको कि उताको?
ए यो त कुन चाहिँ ठुलो छ अरे नफाटेको
ल त्यो यो आलु चाहिँ, यो आलु हाम्रो है,
आलु पनि नगोडी आयो।
आलु नगर्ने पानी मात्रै लाउने म। यसपालि गोड्न भ्याइएन आलु, अब यत्तिकै फल्छ होला, पानी चाहिँ लाउनु पर्यो भरेतिर। ल साथीहरू, अब आजलाई चाहिँ यति नै। बाँकी कामहरू चाहिँ म क्रमशः यहाँहरूलाई अर्को भिडियोमा पक्कै पनि राख्ने नै छु। च्यानललाई सब्सक्राइब गरेर निरन्तर हेर्दै गर्नुहोला है त। बाई बाई, फेरि भेटौँला।